सिले हाङमाको ओभर यात्रा म कसको?
पल्सर एडभेन्चर है हजुर, पल्सर एडभेन्चर।
सुरु भयो साङ्गुबाट, के भयो यो? ओ आज कहाँ जान आँटेको भन्नु त?
आज चाहिँ बसाको अन्तिम साकेला सिक मेटाउनु जान आँटेको।
यो नेपालीको साकेला अन्तिम उता उदयपुर नै पर्छ है। उदयपुर बसा हात्ती खै केमा रहेछ, अनि जाऊँ न त यसो बाहिरतिर नि हेर्नु भनेर जानु आँटेको, तर खै ढिलो भइसक्यो, कति बजिसक्यो, यहाँ भाइ बहिनीहरू रेडी नै भइसकेको छैन। अनि हामी चाहिँ एज युजल यहाँ यसो हाम्रो फेभरेट ठाउँमा अफिसमा ड्युटी गर्नु आइरहेको छौँ।
अफिसमा
अनि केटाहरू चाहिँ खै पुरै यो आज यिनीहरू एमएल एडिकहरू हो, एकछिन बस्यो कि एमएल खोलिहाल्छ। भाइ पनि पर्खेको, अब यिनीहरू आएपछि हामी बसातिर लाग्छौँ। यो वर्षको अन्तिम उभौलीको मैजीहरू चाहिँ यता होला जस्तो छ। अन्तिम अन्तिम भन्दै भन्दै 8 गतेसम्म आइपुगिसक्यो। हाम्रो बसाको यात्रा सुरु भयो, तर यो पानी परेर ल्याङ होला जस्तो छ, बिजोक होला जस्तो छ त हौ। हाम्रो रत्न चोक यो धरानमा सबभन्दा पहिला साकेला यहीँबाट नाच्नु सुरु गरेको प्रायः 2032 सालतिर। भव्य हुन्छ यहाँ, सबभन्दा पुरानो साकेला नाच्ने ठाउँ। ठिकै छ। यत्तिकै मौसम यत्तिकै भइरह्यो भने फेरि दामी हुन्छ नि। एकछिनको लागि मोटो ब्लगिङ पनि हानिदिएको हामीले, एकछिनको लागि मोटो ब्लगिङ पनि हानिदिएको भनेको ढोई। यहाँ रहेछ त्यो उयो बिच घोपा चोक। अस्ति म विमान लाइन तल पुगेको। हामी कहाँ हिँडेको मान्छे पानीले रोकेर यहाँनिर यिनीहरू सेटै लाएर आएको यिनीहरूले त। कहाँ हिँडेको तिमीहरू? कहाँ हिँडेको? कहाँ हिँडेको तिमीहरू?
हामीले यतिकै
कहाँ हिँडेको तिमीहरू?
यो उयो माछा खोज्नु माछा खोज्नु।
कहाँ हिँडेको अरे? आधी घन्टामा पुगिरहेहाल्छ, टाढो होइन नि त। यो हो नि त, अब जोस चल्छ नि त। हिँड्नु न सबै भिज्दै जाउँ है, भिज्दै। अनि भिजी त सकिस्। उता त रोकिसक्यो अरे क्या, उता त रोकिसक्यो अरे क्या। साकेला फ्रिकहरूले यतिसम्म चाहिँ गर्नुपर्छ है। को लड्यो अरे?
यहाँ चिप्लो क्या, हल्का टायर पनि यस्तो चिप्लो छ नि त।
ल ल ल आऊ आऊ।
मलाई त डर लाग्यो।
आऊ आऊ आऊ। आयो न।
पल्सर एडभेन्चर है हजुर, पल्सर एडभेन्चर।
खासमा हामीलाई मौसमले स्क्याम गरेको छ। यहाँनिर चाहिँ ठाउँमा चाहिँ पानी परेको छैन रहेछ। हामी आउँदा बाटोमा मात्रै पऱ्यो हामीलाई भिजाउनुको लागि। केही भएको छैन यता चाहिँ, केही घाम लागिरहेको छ यसरी। यो चाहिँ हाम्रो बडाको घर हो, लिपो होचा परिवार हो। यहाँनिर चाहिँ टिकटकमा फेमस घर हो। यहाँनिर ढोलहरू टन्न बनाउनुहुन्छ।
विष्णु चामलिङ, ए विष्णु लिपो
विष्णु लिपो होचाको यो रामपुरको खतरा घर हो। यहाँ चाहिँ ढोलहरू दामी दामी मुन्दुमी ढोलहरू बनाइन्छ। डङ कि डङ पुरै चुरै चुर भएको, दाम चाहिँ नघट्नेवाला। चुरै चुर भएको। ल ल लु जाम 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 जाम, खुट्टा चिलाइसक्यो। ए भर्खर यहाँ त दामी छ। केटाहरू आउँछ पछाडि। एक रहेछ यहाँ रहेछ, होइन उताबाट आउने मात्र रहेछ।
हिजो आज पोखरा लम्बु जानु
निकै टाढै पो रहेछ त हौ। यताहरू अब चाहिँ आउनु आँटेको। चौदन्दी गढी आइपुग्यो। अब चाहिँ आइपुग्यौँ जस्तो छ, यहीँ जस्तो छ। हो अड्डा यही हो। ओ हामी आएको ठाउँ यहीँ हो। हात्ती के पो अरे, हात्ती बन्ने है साला यहाँ रहेछ नि त। के कम्पिटिसनै पो हुन्छ कि हो? मुखमै राखौँ न। आउँछ नि त्यो नजिक छ। यसलाई निकाल्न अप्ठ्यारो हुन्छ होला फेरि। आम्मामा फेरि गर्मी भएको यहाँ अहिले चाहिँ। यो निकाल्न अप्ठ्यारो हुन्छ ल हौ। यसलाई सोझो पारिदिउँ। उता त यसलाई सोझो पार्दै त। यसलाई ठाडो बनाइदिएन। ल हामी आएको ठाउँ यहीँ हो। सिधा बनाइदिएन। गुड्कारा गर न, गुड्कारा हौ। त्यसो होइन गुड्कारा बोकेरै ल्याइदियो यार। खै हाम्रोहरू ग्याङहरू यहाँ बस। गाइस, यस्तो गर्मीले त 10 मिनटमै सुक्छ त लुगा त। गर्मी न गर्मी रहेछ यहाँ त 10 मिनटमै सुक्छ लुगा। कहाँ बडाहरू कहाँ छ? जाउँ छिरो।
मैले चाहिँ काकाको गोप्रो चोरेर लिएर आएछु, यसो भ्लग बनाइदिनु पऱ्यो काकालाई, भरे सरप्राइज होस् भनेर। सुपारी डुब्दो रहेछ। कस्तो दामी वेदर भएको यहाँ। यहाँ आधी नाचिरहेछ, यता आधी नाचिरहेछ। खतरा ढोल्यो है अहिलेको साया ढोल्यो, धरान नम्बरको साया ढोल्यो।
ओ श्री दादा, श्री दादा।
के भयो अरे बहिनी?
भल्गर।
के भयो अरे? के भयो अरे तिमीलाई?
भल्गर।
भल्गर भयो अरे तिमीलाई?
तिमी भल्गर।
मार्नु भनिहाल्यो। म चाहिँ आज ओभर नाच्नु मन परिरहेको थियो। मेरो सिलिहाङमाको ओभर याद आएर मलाई ओभर नाच्नु।
कसको कसको?
तिम्रो मिसको मेरो सिलिहाङमाको ओभर याद आएर उसकै नाममा उसकै यादमा भयो भने भक्कु ढल्नुन्जेल नाचौँ भनेको थिएँ, फेरि नाच्नै दिएन।
अनि अरू केही भन्दैन।
नाचेर नाचेर पुक्लुकै ढल्नु भनेको थिएँ।
कस्तो आज हजुरलाई? यहाँ भन्नुहोस् हजुर, नभाग्नुहोस् त्यसरी, भन्नुहोस्, यस्तो भन्नुहोस्, जेसुकै भन्नुहोस्, के भन्नु त भन्नुहोस् छिटो।
के भन्नु के भन्नु? धेरै धेरै गर्मी भयो यहाँ, काली भइसकेँ म, धेरै गर्मी छ।
के अरे? अब सुतिसकेको छ।
फेरि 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 ल हामी त चौदण्डी गढीमा पनि नाचेर फर्किँदैछौँ है। हाम्रो ग्याङहरू कहाँ छ? ग्याङहरू नि आउँदैछ, अलिक सो गर न, ग्याङहरू देखाइदियो। मेरो चाहिँ टोपी कहाँ झारी पठाएछु। ग्याङहरू छिटो आऊ छिटो आऊ। है साला ग्याङहरू गयो ओभरटेक गरेर। साला बल्ल बल्ल फाइनली फाइनली। आज त ओभर भयो त, घाम पानीले पनि कुट्यो, घामले नि हिर्कायो, अब हावाले हान्दैछ, बिरामी हुन्छ होला त।
अब आइस मात्र हुनु बाँकी छ।
आमा सबैले होइन क्यामेरा उ गरेर
भल्गरहरू अरे नि त हौ, भल्गर।
यिनीहरू उयो मिनी भ्लगरहरू सबै टिकटकरहरू फ्लप भएको टिकटकरहरू।
देउरालीको डाँडैमा आउन बसेर
पाडे। ओ भोक लागेको छैन तिमीहरूलाई? खाजा नखाने अनि? पुलमा आएर लु जाउँ, पुलमा आएर ल लु लु जाउँ पुलमै। थोरै हल्का सानो थोरै चटपटे खान्छ केटाले, थोरै चटपटे। अझै लिपो होछाको बडा हाम्रो बडा घरमा खै थोरै चटपटे।
थोरै थोरै
त्यो त गिद्दी हुन्छ भरे यत्तिकै हात फेरि के केतिर हाली पठायो भने आँखा साखा पोल्छ।
उता पुग्यो।
लागेन खाने चाहिँ। अघि त यस्तो भुँडीमा भुटिया दही बोकेको देखिन त
यो
चाम्रे खायो नि, चाम्रे त्यसै कसले खाएको हामीलाई त त्यही छ तिम्रो चाम्रे।
कहाँ दियो नि त हामीले।
खै दिनु भएन।
हामीले दिँदैन नि हो हेपेर।
कोही खाएन, त्यही छ चाम्रे। भने त खान्छ कोही त जाँड पनि खाँदैन, चङ्खेरे